कार्यक्रम सम्वाद डवलिमा स्वागत छ। म कृष्णराज शाक्य। आजको सम्वाद डवलिमा हामी समसामयिक राजनीति र संखुवासभाको विकास निर्माणको सन्दर्भलाई जोड्ने प्रयास गर्नेछौँ, जसका लागि आजको हाम्रो सम्वाद डवलिमा उपस्थित हुनुहुन्छ नेपाल कम्युनिष्ट पार्टीका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाका सदस्य माननीय राजेन्द्र गौतम। माननीयज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
कुन प्रसङ्गमा अहिले तपाईँ संखुवासभा आइपुग्नु भएको छ, गृह जिल्ला?
पहिलो कुरा त म तीनटा मूलभूत कार्यक्रमका निम्ति आफ्नो जिल्ला आएको हुँ। त्यसमा पहिलो हाम्रो चैनपुर नगरपालिकाको गुरु योजना निर्माण गर्ने क्रममा केही विज्ञ साथीहरूका साथ हामी यहाँ चैनपुरमा आयौँ र दोस्रो कार्यक्रम चाहिँ यो मकालु साहित्यिक समाजका तर्फबाट आयोजित 1 नम्बर प्रदेश स्तरीय साहित्यिक सम्मेलनको कार्यक्रम थियो। साहित्यिक सम्मेलनभित्रको पनि विधा कविता, मूलत कविता विधामा केन्द्रित भएको मैले के महसुस गरेर तेस्रो चाहिँ आज यो जिल्ला समन्वय समितिका तर्फबाट आयोजित खुल्ला दिशा मुक्त क्षेत्र घोषणा संखुवासभालाई घोषणा गर्ने कार्यक्रम मूलत यिनै कार्यक्रममा आधारित भएर जिल्ला आएको हुँ।
आजको एउटा सुखको दिन छ अथवा खुसीको दिन छ संखुवासभाको लागि। सरकारले घोषणा गरेको चाहिँ खुल्ला दिशामुक्त अभियानमा संखुवासभाले आज एउटा फड्को मारेको छ। 54औं जिल्लाको रूपमा चाहिँ संखुवासभा घोषित भएको छ। अब पूर्ण सरसफाइतर्फ चाहिँ राज्य सरकार अथवा स्थानीय निकाय कसरी अगाडि जान जरुरी देख्नुहुन्छ?
पहिलो कुरा आजको संखुवासभा जिल्लालाई दिशामुक्त क्षेत्रको रूपमा घोषणा गरिरहँदाखेरि यसका दुईटा सन्दर्भहरू यससँग जोडेर आउँछ। पहिलो सन्दर्भ के हो भन्दा कि संखुवासभा जिल्लाको अहिलेको वास्तवमा हाम्रो पोजिसन के रहेछ, कुन ठाउँमा छौँ त हामी अहिले भन्दा त्यसको एउटा पोजिसन जिल्लाको एउटा वर्गीकरणको हिसाबले भन्दा तपाईँले 54औं जिल्लाको रूपमा हामी घोषणा भएको जिल्लाको रूपमा यसको परिभाषा गरिएको छ। एउटा कुरा यो, यसले आफ्नो एउटा समग्र देशव्यापी रूपमा जिल्लाहरूको बीचमा संखुवासभाको एउटा स्ट्याटस, उसको चाहिँ आफ्नो पोजिसन कहाँ रहेछ भन्दाखेरि 77बाट यता हेर्दा 54तिर हेर्दाखेरि हामी अलिकति माथि उठेका देख्यौँ, त 1बाट 54तर्फ जाँदाखेरि हामी निकै पछाडि छौँ भन्ने बुझिन्छ।
अलिकता माथि उठेको छ
एउटा यो हो। दोस्रो कुरा चाहिँ अहिले पनि एउटा दिशामुक्त क्षेत्र मात्रै होइन, तपाईँले सरसफाइको सन्दर्भ छ, या हात धोएर खाना खानुपर्छ, हात चाहिँ के अरे भन्नु धुने तरिका पनि अलग अलग छन् भन्ने हिसाबले जनताको लागि जनचेतनामूलक कार्यक्रमको रूपमा यसलाई चाहिँ के अरे परिभाषित गरेर पनि हामीले हेर्न सक्छौँ। यो वास्तवमा एउटा महत्त्वपूर्ण सामाजिक आन्दोलन हो र अब सरकारले लोकल सरकार, तपाईँले जहाँसम्म भन्नुभयो स्थानीय सरकारलाई थप दायित्व यसले चाहिँ के अरे सिर्जना गरिदिएको छ कि अब कुन कुन ठाउँमा, जस्तो खाँदबारी नगरपालिका, चैनपुर नगरपालिका या अन्य नगरपालिकाहरू या गाउँपालिकाहरूमा सार्वजनिक रूपमा एउटा स्तरीय होइन अब शौचालयहरूको व्यवस्था छ कि छैन, त्यतातर्फ गम्भीर ध्यान आकर्षण उहाँहरूको गराइदियो।
स्थानीय सरकार।
त्यसैले राज्यलाई घोषणा गर्नु मात्रै खुला गरेर निरन्तरता होइन, त्यो निरन्तरतालाई व्यवस्थापन गरेर अगाडि जानु पर्यो।
भनेपछि यो घोषणा गर्नु मात्रै ठुलो कुरा होइन, यसलाई निरन्तरता दिन मात्रै
तपाईँले अब सरसफाइको अभियान दोस्रो चरणमा आउला, तर दिशामुक्त जिल्ला हो भनेर हामीले भनिसकेपछि, घोषणा गरिसकेपछि त्यस्तो किसिमको गतिविधि काहीँ पनि हामीले सार्वजनिक रूपमा देख्नु पर्यो भने त्योभन्दा लज्जाको विषय अर्को केही हुन सक्दैन। त्यसैले यसलाई अब कसरी हामीले कार्यान्वयन गरेर जाने भन्ने विषयप्रति चाहिँ स्थानीय सरकारको गम्भीर ध्यान आकर्षण त गराए नै, तर थप दायित्व पनि के अरे सिर्जना गराइदिएको छ।
थप दायित्व बोध गरायो।
त्यस हिसाबले स्थानीय सरकारले अझ यसलाई बढी गम्भीर भएर यो विषयलाई लिनुपर्ने मैले देख्छु।
माननीयजी, अलिकता प्रसङ्ग बदलौँ। अहिले मुलुकले चाहिँ सरकारले भनौँ 13.5 खर्बको चाहिँ चान्चुन नीति तथा बजेट सार्वजनिक गरिसकेको अवस्था छ। यहाँले पटक पटक सार्वजनिक अवसरहरूमा बोल्नु भएको छ, संसद भनेको अथवा संसदको काम भनेको चाहिँ जिल्लामा अधिकतम बजेट भित्र्याउने भन्दै आउनुभएको अवस्था देखिन्छ, जसका लागि के पहल गर्दै हुनुहुन्छ यति बेला?
पहिलो कुरा त के छ भने सरकार कसरी काम गर्छ भनेर सरकारलाई समग्रतामा बुझ्नका निम्ति सरकारको नीति तथा कार्यक्रम र त्यो नीति तथा कार्यक्रमलाई बोकेर हिँड्ने कुन खालको कार्यक्रम बोकेर आउँछ यसले भने त्यसले बजेटबाट प्रष्ट हुन्छ। र अहिले नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रम पनि प्रस्तुत गरेको र बजेट पनि सार्वजनिक गरेको, तपाईँले भने जस्तै झन्डै 13 खर्ब 16 अरबको बजेट उसले चाहिँ के प्रस्तुत गरेको छ। तर अवस्था के छ भन्दाखेरि झन्डै 8 खरब बजेट मात्रै हाम्रो चाहिँ राजस्वबाट विभिन्न ठाउँबाट उठ्छ, सङ्कलन हुन्छ।
सङ्कलन हुन्छ।
यस्तो खालको अवस्था छ। बजेट चाहिँ के अरे भनौँ एक किसिमको भन्ने भने अब बजेट खोजेर ल्याएर व्यवस्थापन गर्नुपर्ने एउटा परिस्थिति छ, दाताहरूलाई हात अगाडि बढाउनु पर्ने परिस्थिति छ। यो परिस्थितिलाई मध्यनजर गर्दै मैले मेरो जिल्लाको हकमा मैले पटक पटक भन्ने गरेको छु र म यसलाई कुरा बदलिएर पनि रहन्न, किनभने संखुवासभा जिल्लालाई विकासको मूल धारमा, राष्ट्रिय विकासको मूल धारमा कसरी लान सकिन्छ भन्ने विषयमा नै मेरो एउटा गम्भीर ध्यान आकर्षण भएको छ र मैले वास्तवमा यसलाई समग्र सङ्खुवासभाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूको हरेक चाहिँ आवाजहरूमा संखुवासभा, हाम्रो संखुवासभा, राम्रो संखुवासभा र समृद्ध संखुवासभाको नारा बोकेर अगाडि जानुपर्छ। त्यसका निम्ति सबभन्दा पहिले संखुवासभामा आफ्नो यसलाई रूपान्तरण, परिवर्तन र समृद्धिको दिशातर्फ लानका निम्ति हाम्रो आफ्नो एजेन्डा के छ भन्दा हाम्रा एजेन्डा मेजर एजेन्डाहरू हाम्रा तिनवटा मेजर एजेन्डाहरू छ। पहिलो एजेन्डा हो हामीले यो ऊर्जाको विकास गर्ने हामीसँग सम्भावना व्यापक छ, पर्यटन विकासको सम्भावना हामी कहाँ व्यापक छ र कृषिको विकासको निम्ति हाम्रो सम्भावना व्यापक छ। र म यसैमा आउँदैछु।
हजुर, यहाँले यो भनिराख्दाखेरि
यसलाई के अरे विकासको यो दिशामा अरू शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ अरू विषय त छँदैछन्, त्यो नियमित चलेकै छन्, तर तपाईँले यसलाई रिभोल्ट गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ भनेपछि तपाईँले त्यस्ता मेगा प्रोजेक्टहरू ल्याएर विदेशी अनुदान, विदेशी लगानी भित्र्याएर, तपाईँसँग आफूसँग पैसा छैन भने विदेशी लगानी भित्र्याएर पनि हामीले यस्ता आयोजनाहरू सञ्चालन गरेर रोजगारीहरूको सृजना गर्ने र त्यस्ता आयोजनाहरू सञ्चालन गर्दाखेरि मेरो प्रष्ट भनाइ के छ भने लोकल पिपुल र लोकल गभर्मेन्टको ओनरसिप स्थापित हुने गरी गर्नु पर्यो। न व्यापारी लिएर आउने, झोलामा चाहिँ के अरे आयोजना दिने, हामी हेरेकै हेरे गर्ने खालको परिस्थिति भयो, झोलामै सिद्ध्याउने खालको त हुन सक्दैन, त्यसलाई मान्न सकिन्न।
झोलामै फरफार हुने, झोलामै सिद्धिने।
त्यसैले हाम्रो यहाँको लोकल पिपुलको इन्ट्रेस्ट सर्भ गर्छ कि गर्दैन, लोकल गभर्मेन्ट चाहिँ त्यसमा इन्भल्भ छ कि छैन भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ र मैले त्यसै हिसाबले यसलाई अगाडि बढाइरहेको छु।
माननीयज्यू, तपाईँ यो के अरे नेकपा एमाले र माओवादी एकीकृत भइसकेपछि पूर्ण दुई तिहाई सरकारको नेतृत्वको सरकारको जिम्मेवारी पदमा हुनुहुन्छ, केन्द्रीय सदस्य। यहाँले यो भनिराख्दाखेरि अघि अलिकता कुरा भन्दै हुनुहुन्थ्यो, 16 खर्बको चाहिँ बजेट चाहिने, 16 अर्बको बजेट चाहिने, तर आधी मात्रै छ, बाँकी दातासँग खोज्नुपर्ने जरुरी देख्नुहुन्छ। वास्तवमा भन्ने हो भने यो सङ्घीयता अलिकता महँगो पनि हुन लागेको हो। के छ देशले थेग्न सक्छ सक्दैन?
अनि सङ्घीयता आफैमा होइन ठिक हो, सङ्घीयता आफैमा महँगो व्यवस्था हो, किनभने यहाँ चाहिँ समानान्तर सरकारहरू धेरैवटा हुन्छन्। भनौँ न, तपाईँले लोकल सरकार छ, लोकललाई नै तपाईँले सरकार माग्नुभयो, प्रदेशमा अर्को सरकार छ, केन्द्रमा अर्को सरकार छ भनेपछि सरकारको संरचनाको जो प्रक्रिया, जुन खालको विधि, यसको सञ्चालन विधि, कार्यविधि हामीले बनाएका छौँ, आफैमा यो खर्चिलो छ, आफैमा यो खर्चिलो छ। तर चाहिँ तपाईँको जति आम्दानी छ त्यति खर्च गर्ने, घर चलाउने हिसाबले सरकार चलाउने, राज्य चलाउने काम तपाईँले गर्नु भने सरकारहरू सफल हुँदैनन्। त्यसैले आएका क्षेत्रहरू हामीले हेर्नु पर्यो। सरकारलाई ड्राइभ गर्नका निम्ति उसले आएका क्षेत्रहरू के हुन सक्छन्, जस्तो अलिकति स्रोतहरू के गर्नु।
आम्दानीको स्रोतमा जोड गर्नु पर्यो।
जस्तो मैले एउटा उदाहरण तपाईँलाई के दिन चाहन्छु भने तपाईँले भएको विद्यमान अवस्थामा कर लगाएर मात्रै पुग्दैन, करका नयाँ क्षेत्रहरू खोजेर हामीले चाहिँ यसलाई गरी व्यवस्थित गरेर अगाडि लिएर जानुपर्छ।
व्यवसाय मैत्री, व्यवसायी मैत्री,
बास
उद्योग मैत्री चाहिँ वातावरण तयार गर्नुपर्छ।
तयार गर्नु पर्यो।
अहिलेको यो सरकारको लागि एउटा आम जनमानसले भन्दै गरेको कुरा चाहिँ यसले चाहिँ जनताको जीवनसँग टक्कै छुने खालको अथवा नजिकबाट जनताको जीवनलाई बुझ्ने खालको चाहिँ बजेट व्यवस्था आएन, बजेट नीति तथा कार्यक्रममा समेटिएन भन्ने कुराहरू पनि आएका छन्। के भन्नुहुन्छ यो विषयमा?
होइन, मलाई त्यस्तो लाग्दैन। पहिलो कुरा के हो भने तपाईँको अहिलेको पोलिटिकल, नेपालको पोलिटिकल इकोनोमी चाहिँ कुन ठाउँमा छ भनेर हेर्नु पर्यो तपाईँले। हिजो जस्तो परम्परागत हिसाबमा बहुदल या चाहिँ या अर्को चाहिँ के अरे पञ्चायत हुँदै हामीले बहुदल आदि जुन सिस्टमको व्यवस्थापन गरिरहेका छौँ त्यस हिसाबले नै आजका आयोजनाहरू चल्दैनन्। हेर्नुहोस्, त्यसो भए तपाईँले रूपान्तरण परिवर्तनको कुरा गर्नुहुन्छ भने अब हिजोको सडकमा त्यही सडक हेरेर मात्रै पुग्दैन। त्यसो भएको हुनाले यसमा हामीले कम्तीमा पनि यसको चाहिँ हामी नयाँ ठाउँमा छौँ, नयाँ काम गर्दैछौँ, यसले तपाईँको चाहिँ हाम्रो इकोनोमीमा यसरी चाहिँ के अरे इकोनोमी बढाउँछ, यसरी चाहिँ रिभोल्ट हुन्छ, समाजलाई यसरी रूपान्तरण गर्न सकिन्छ भन्ने किसिमका आयोजनाहरू आउनु पर्दथ्यो। त्यसमा चाहिँ म तपाईँसँग सहमत छु।
अलिकता यो यसपालिको बजेटले त्यो
त्यो हिसाबमा जुन सोचका साथ हामीले यसलाई अपेक्षा गरेका छौँ त्यो हिसाबमा त आउन सकेन।
हेरेका थियौँ,
तर यो बजेट जुन रूपमा आएको छ यसको चाहिँ दिशा चाहिँ के छ त भन्दाखेरि दिशा चाहिँ सकारात्मक छ। यसले चाहिँ के अरे भनौँ आय आर्जनका नयाँ क्षेत्रहरू खोज्ने कोसिस गरेका छ। अब जो वृद्ध अशक्तहरू छन् सामाजिक सुरक्षाको क्षेत्रबाट तिनीहरूलाई प्रोटेक्सन गर्ने कुरा गरेका छ होइन। नयाँ मेगा प्रोजेक्टहरू सञ्चालन गरेर रूपान्तरणको एजेन्डालाई सम्बोधन गर्ने कुरा गरेका छ।
यो अलिकता करहरू वृद्धि हुँदाखेरि लगानी मैत्री वातावरण र त्यो चाहिँ भएन, रोजगारीको अवसर सिर्जना गर्ने अवसरमा यो सम्भावना चाहिँ टर्यो भन्ने पनि आयो,
होइन, मैले त्यसैमा अघि तपाईँको ध्यान आकर्षण के गरेँ भने विद्यमान जुन जुन शीर्षकहरूमा हामीले कर लगाउँदै आएका थियौँ ती करका तिनै शीर्षकहरूलाई बढोत्तरी गरेर कर बढाएर होइन, करको क्षेत्र चाहिँ विस्तार गर्नु पर्थ्यो भन्ने छ। यसमा अलिकति यसलाई मिस्टेक भनौँ या चाहिँ यसले नयाँ ढङ्गले सोच्न बाध्य छ। र हामीले मान्य अर्थमन्त्रीजीलाई पनि के भन्यौँ भने करका क्षेत्रहरू चाहिँ तपाईँले नयाँ क्षेत्रहरू चाहिँ पहिचान गर्नुपर्दछ।
पहिचान गर्नु पर्यो।
नयाँ क्षेत्रहरू पहिचान गरेर निजी साझेदारी र राजकीय एउटा चाहिँ के चाहिँ भनौँ सहकारीलाई लगानी गर्ने एउटा के अरे वातावरण तयार गर्नु पर्थ्यो र बजेट चाहिँ निजी क्षेत्र मैत्री हुनुपर्थ्यो या चाहिँ महिला मैत्री हुन सक्थ्यो, युवाले भन्छ युवा मैत्री हुनुपर्थ्यो, अपाङ्गता भएकोले भन्छ अपाङ्गता मैत्री भएन। यी धेरै चिजहरू हुन्छन्। तर हामीले देखिरहेको कुरा के हो भन्दाखेरि यसले तिनवटा मैले अघि पनि तपाईँलाई भनेर म फेरि दोहोऱ्याएर के भन्छु भने जुन ठाउँमा राज्यले प्रोटेक्सन गर्नुपर्ने हो सामाजिक सुरक्षाको क्षेत्रमा, अर्थात् यो बजेट निर्माणको मुख्य आधारै के हो भने तपाईँले हाम्रो संविधानको मौलिक हकमा जे कुरा व्यवस्था गर्नुभएको छ, राइट टु एजुकेसनको कुरा, राइट टु हेल्थको कुरा, राइट टु चाहिँ के अरे फुडिङको कुरा होइन, राइट टु सेक्युरिटीको कुरा, यी जस्ता धेरै विषयहरू छन् जसले हामीले मौलिक हकमा संविधानका विभिन्न अङ्गहरूमा यसलाई के अरे प्रस्तुत गरेका छौँ।
राइट टु सेक्युरिटी
त्यसपछि संविधानमै उल्लेख गरेको राज्यका निर्देशक सिद्धान्तहरूलाई पनि हामीले ख्याल गरेका छौँ, संविधानको प्रस्तावनालाई ख्याल गरेका छौँ, हामीले अगाडि सारेको मेनिफेस्टोलाई तयार गरेका छौँ। यसको आधारमा यो संविधान आएको हुँदा, यो बजेट आएको हुँदाखेरि यसले राज्यले सेक्युरिटी प्रदान गर्नुपर्ने क्षेत्रहरूलाई सेक्युरिटी प्रदान गर्ने हिसाबले आएको छ। नयाँ युवाहरूलाई रोजगारीमा विदेश तिमी नजाऊ, यसमा हामी विकल्पहरू दिन्छौँ, तिमीले परियोजनामा चाहिँ म चाहिँ के अरे भन्नु लगानी गर्छु भनेर राज्यले लगानीको पनि सुरक्षा गरेका छ। तपाईँले बाहिर बसिरहनु भएको छ, नयाँ सिप तपाईँले सिकेर आउनुभयो, नयाँ तपाईँ परियोजनामा प्रवेश गर्न चाहनुहुन्छ भने सरकारले तपाईँलाई 10 लाखसम्मको चाहिँ के अरे भनौँ परियोजना सञ्चालन गर्नका निम्ति एउटा निश्चित उसमा लगानी गरिदिने भन्ने भएको छ। त्यसैले प्रोत्साहित मान्छेलाई श्रम र उत्पादनसँग जोड्नका निम्ति पनि यो प्रयत्न गरेका छ। अर्को प्रयत्न के छ भने त्यतिले हुँदैन, तिमी त समाजलाई बदल्दैछौ, रूपान्तरण गर्दैछौ, विकास र समृद्धिको कुरा गर्दैछौ भने त्यस्ता खालका मेगा प्रोजेक्टहरू सञ्चालन गरेर तपाईँलाई रोजगारी पनि सृजना गर्ने, त्यो परिवर्तनको प्रतिफल पनि नेपाली जनताले दिने गरी खालका त्यस्ता आयोजनाहरू तीन ढङ्गले बजेट आएको हुनाले बजेटको दिशा सकारात्मक छ, बजेटको प्रतिफल आउन समय लाग्छ, त्यसैले हामीले यसमा पर्खनुको अर्को विकल्प छैन।
यहाँले पनि भन्नुभयो यो निर्वाचन ताका चाहिँ जसरी यो बजेट अथवा चाहिँ सरकारले व्यवस्था गर्छौँ अथवा जितेर गइसकेपछि यो हुन्छ त्यो हुन्छ, वृद्ध भत्ता बढ्नेदेखि सामाजिक सुरक्षा भत्ता बढ्नेदेखि कर्मचारीको चाहिँ सेवा सुविधा बढ्नेदेखि लिएर सारा कुरा हामीले आश्वासनको रूपमा बाँड्यौँ। अहिले कार्यान्वयनको चरणमा अलिकता गाह्रो देखिँदो रहेछ नि,
त्यसमा मलाई अलिकति बुझाइमा समस्या जस्तो लागेर आयो। जस्तो चाहिँ ठिकै भन्नुभयो तपाईँले, मेनिफेस्टोको आधारमा हामीले 5 वर्षमा वृद्ध भत्ता बढाएर 5000 रुपियाँ पुर्याउँछौँ भन्ने हाम्रो कमिटमेन्ट छ, लिखितै कमिटमेन्ट छ। त्यसमा चाहिँ के अरे पछाडि हट्न मिल्दैन। तर अहिले तपाईँले त्यसलाई एउटा स्वास्थ्य बिमाको हकबाट 1 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा गर्ने नयाँ प्रोग्राम त्यसमा चाहिँ हामीले एडजस्ट गरिदिएका छौँ।
नयाँ प्रोग्राम छ
त्यो विषयलाई तल पिपुलले बुझ्न सकिरहेको छैन। अब सँगसँगै के भने 5 वर्षभित्र अहिले हामीले स्वास्थ्य बिमाको व्यवस्था गरिदिएका छौँ, 5 वर्षभित्र तिमीलाई 5000 रुपियाँ पुर्याउँछौँ भन्ने भए त त्यो त एउटा प्रक्रियाबाट एउटा अगाडि बढ्छ नै, तर मान्छेले अङ्कमा मेरो कति बढो भनेर भन्ने हिसाबले बिमाको विषय उत्तम आकांक्षालाई सम्बोधन गरेन।
अहिले तत्काल उच्च महत्वाकांक्षा भएको कारणले हुनसक्छ
बिमामा त हामीले सम्बोधन गरेको कुरा उसले थाहा पाइरहेको छैन। एक कुरा जहाँसम्म तपाईँले कर्मचारीको कुरा हो, कर्मचारीले इन्सेन्टिभ पाए कि पाएन भन्दाखेरि अहिले हाललाई देशको वस्तुगत आर्थिक अवस्थालाई ध्यानमा राखेर महँगी भत्ताको रूपमा 2000 सम्म कर्मचारीलाई इन्सेन्टिभ दिएको छ।
अवस्था। मैले यहाँलाई स्थानीय अथवा चाहिँ संखुवासभाको मात्रै नेताको रूपमा नलिएर एउटा प्रभावशाली नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ दुई तिहाई बहुमतको सरकारको, यो अवसरमा चाहिँ स्थानीयतालाई मात्रै, संखुवासभालाई मात्रै नजोडेर अलिकता केन्द्रीय राजनीतिलाई मैले उजागर गर्न खोजिरहेको छु।
यो खालको परिस्थिति।
यो सरकारले अबको अभियान चाहिँ राजनीतिक स्थायित्व मुलुकले प्राप्त गरिसकेपछि अब मुलुक समृद्धितर्फ लाग्न पर्छ भनेर चाहिँ केन्द्रित त्यतातिर हुने निर्दिष्ट चाहिँ डिरेक्सन देखाइरहेको अवस्था छ। अब यो सरकारलाई जनताले अनुभूत गर्न पाउने गरी चाहिँ समृद्धिको आधारहरू के के देख्नुहुन्छ सिङ्गो मुलुकको परिप्रेक्ष्यमा?
होइन, मैले धेरै आधारहरू छन् हेर्नुहोस् यसमा त। जस्तै तपाईँले यसमा हाम्रो पहिलो कुरा त के छ भने देश विकासको सन्दर्भमा छिमेक सम्बन्धहरू पनि एउटा के महत्त्वपूर्ण चाहिँ आयाम रहेछ। त्यस हिसाबले हिजो चाहिँ हाम्रो मित्र राष्ट्र भारतसँगको सम्बन्धमा जुन खालको उतार चढाव, जुन खालको अस्थिरता थियो, त्यसलाई हामीले आपसी दुई पक्षको बीचमा छलफल गरेर, किनभने मुलुकको स्थिरता, यसको समृद्धिका निम्ति एउटा इन्भाइरोमेन्ट बनाउनका निम्ति यसले एउटा ढोका खोलेको छ। र
यो यसपालिको नीति तथा कार्यक्रमले त्यो कुराहरू भनेको छ।
त्यसलाई त होइन, नीति कार्यक्रमले प्रस्तुत, नीति कार्यक्रमले नीति कार्यक्रमको रूपमा आउने, नीति कार्यक्रममा प्रवेश गर्नु भन्दाखेरि तपाईँले यहाँ चाहिँ लगानीको वातावरण छ कि छैन, इन्टरनेसनल कम्युनिटीले यसलाई सम्झन सक्छ कि सक्दैन, अन्तर्राष्ट्रिय लगानी आउन सक्छ कि सक्दैन, त्यो इन्भाइरोमेन्ट छ कि छैन, हाम्रा छिमेकीहरूले हामीलाई कसरी अध्ययन गरिरहेका छन् भन्ने यी सबै आयामहरूले यसलाई प्रभाव पार्ने हुनाले अहिलेको सरकारले दुवै छिमेकी मित्र राष्ट्रहरूसँग समदूरीको आधारमा आपसी हित र पारस्परिक लाभको आधारमा सम्बन्धहरूलाई नयाँ परिस्थितिमा विकसित र पुनर्परिभाषित गर्ने काम गरेको छ। तपाईँले केही समय अगाडि देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण भ्रमणमा उहाँले भारतको भ्रमण गर्नुभयो।
नरेन्द्र मोदी
त्यसका केही अस्पष्टहरू प्रष्ट भए। लगत्तै चाहिँ के अरे महामहिमको नेपाल भ्रमण भयो र हाम्रो चाहिँ गौरवको विषय हो कि त्यसमा एउटा ठुलो इभेन्ट्सको रूपमा धेरै समयसम्म स्थगित भएको अरुण तेस्रो जलविद्युत आयोजनालाई औपचारिक रूपमा दुवै सरकारले उच्च प्राथमिकतामा राखेर यसको उद्घाटन गर्ने काम गर्नुभयो। र यसको अलावा अरू धेरै आयोजनाहरू जुन आयोजनाहरू चाहिँ ढिलाइ भइरहेका थिए, आयोजनाहरू बनिरहेका थिएनन्, त्यसलाई तराजुकता दिने कुरामा जोड दिएको छ। तराईतिरको डुबान समस्यालाई त्यसलाई समाधान गर्नमा कोसिसहरू गरिरहेछन्। यही सरकारको विगतको पालामा धेरै विवादित रहेको 1950 को शान्ति तथा मैत्री सम्बन्धीलाई सन्धिलाई पुनर्वलोकन गर्नका निम्ति एउटा विद्युत समूह बनाएर अध्ययन गरिरहेको छ। र अब यसको केही समयपछि फेरि मित्र राष्ट्र चीनको भ्रमण हुँदैछ। त्यसमा हाम्रा धेरै चाहिँ के अरे भनौँ कनेक्टिभिटीको कुरा छ, तपाईँले रेलको कुरा सुन्नुभएको छ, यी चाहिँ उत्तरी नाकाहरूलाई के अरे व्यवस्थित गर्ने कुराहरू सुन्नुभएको छ। यस्ता धेरै विषयहरूलाई हामीले अगाडि बढाएर हामी दुवै छिमेकी मित्र राष्ट्रहरूबाट समान दूरीका आधारमा आपसी हित र पारस्परिक लाभका आधारमा सम्बन्धहरूलाई अगाडि बढाएर विकास निर्माणको एउटा स्थिर देशमा एउटा स्थिर एउटा गतिशील अब सरकार निर्माण गर्ने त शान्ति अमन चाहिन्छ र समृद्धिको बाटोमा अगाडि जान सकिन्छ भनेपछि एउटा लगानीको वातावरण बन्छ। अहिले लगानीको वातावरण बन्ने एउटा के अरे परिस्थिति निर्माण भएको छ।
कतिपय अवस्थामा चाहिँ यो अघिल्लो यहाँहरूले भनौँ अथवा यहाँहरूले जितिराख्दाखेरि नेकपा एमाले हुँदाखेरि राष्ट्रियताको पक्षमा चाहिँ जनताले जनमत जाहेर गरेका कारणले गर्दा चाहिँ ठुलो पार्टी भयो र अहिले चाहिँ अलिकता भारत परस्त अवस्थामा चाहिँ पुगेको हो कि भन्ने आरोप छ। छोटकरीमा के भन्न चाहनुहुन्छ?
अब यसमा कुनै सत्यतै छैन, किनभने हाम्रो नेपाल भारत सम्बन्धका आयामहरूमा हामीले भनिरहेको डे वानदेखि भनिरहेको हाम्रो कुरा के हो भने दुईटा छिमेकी मित्र राष्ट्रहरूको सम्बन्ध दाजुभाइको आधारमा हुँदैन। सार्वभौम सत्ता भनेको देश ठुलो हुने र सानो हुने कुराले सार्वभौम सत्ता सानो र ठुलो हुँदैन। जनसङ्ख्या ठुलो र सानो हुनाले सार्वभौम सत्ता चाहिँ फरक हुँदैन। त्यसैले दुवै छिमेकी मित्र राष्ट्रहरू नेपाल र भारतको कुरा गरिरहँदाखेरि दुवै सार्वभौम सत्ता सम्पन्न मुलुक हुन्। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकले अर्को सार्वभौम सत्ता सम्पन्न मुलुकसँग सम्बन्ध गर्दा आपसी हित, मेरो टर्मिनोलोजी सम्झिरहनु तपाईँले, आपसी हित र पारस्परिक लाभका आधारमा अहिलेको युग सुहाउँदो सम्बन्धलाई पुनर्परिभाषित गर्ने भन्ने हाम्रो जो पार्टीको स्ट्यान्ड हो, अडान हो, त्यही अडानमा हाम्रो पार्टी छ। हामीले कोही भारतसँग झुक्नुपर्ने अनि के अरे भनौँ उता चाइनातिर गएर लोक्नुपर्ने अवस्था छैन। हामी समान दूरीको आधारमा आपसी हितका आधारमा सम्बन्धहरू पुनर्वासित गर्छौँ।
यो भनेपछि 5 वर्ष अब यसरी नै सरकार जान्छ, यही रिलेसन बिल्डअप गर्ने गरी।
एकदम यसरी नै जान्छ, यही रिलेसनको आधारमा हामी अगाडि।
केन्द्रीय सदस्य हुनुभएको नाताले मैले अलिकता केन्द्रीय राजनीतिलाई नै जोड्दैछु। जब तपाईँहरू अथवा नेकपा एमाले र माओवादी बीच चाहिँ पार्टी पुनर्गठन भएको अवस्था छ, अबको राजनीतिक समीकरण चाहिँ कसरी अगाडि बढ्छ? किनभने केन्द्रदेखि तपाईँको चाहिँ समुदाय स्तरसम्म, तल्लो स्तरसम्म चाहिँ कार्यकर्ताहरू विभाजित छ, कसरी मिल्छ यो डिजाइन के छ तपाईँको आकलन?
पहिलो कुरा ठिक हो तपाईँले भन्नुभयो कि पहिलो कुरा त के भनौँ, पार्टी एकताका चाहिँ केही आधारहरू हुन्छन्। पार्टी एकता भनेको कुनै नेता विशेषको लैलैमा लागेर एउटा नेता विशेषको सामान्य सुझबुझको आधारमा पार्टी एकता हुँदैन। पार्टी एकता गरिरहँदा पार्टीले लिएका नीतिहरू, पार्टीका सिद्धान्तहरू, पार्टीका कार्यक्रमहरूमा एकरूपता कायम भइसकेपछि पार्टीका बीचमा एकता भएको र केन्द्रीय कमिटी एक बनिसकेका छ। त्यसो भएको हुनाले अहिले पार्टीमा यो धार या त्यो धार यसलाई मिलाउने भन्ने कुरै छैन। पार्टीमा प्रष्ट कुरा के छ भने हामी अहिलेको पोलिटिकल इकोनोमी सिचुएसनको चाहिँ अध्ययन गरेर अहिलेको अवस्था के हो भन्दा अहिलेको अवस्था भनेको चाहिँ समाजवाद उन्मुख एउटा पिपुल्स डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने र त्यसलाई बलियो बनाउने अहिलेको अवस्था हो। हामीले हाम्रा हरेक कामहरू यहाँ चाहिँ तपाईँलाई राष्ट्रिय पुँजीलाई को विकास गर्दै, राष्ट्रिय पुँजीको क्रिएसन गर्दै हामीले राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाएर समाजवाद निर्माणका आधारहरू तयार गर्न हामी अगाडि जान चाहिरहेका छौँ। यसमा हाम्रो एक रूप त सैद्धान्तिक रूपमा यसमा हामी एक ठाउँ उभिएका छौँ। त यो एक ठाउँमा उभिएको कारणले गर्दाखेरि पार्टीमा सैद्धान्तिक, पार्टीमा वैचारिक, पार्टीमा नीतिगत रूपमा विचलन
केही विचलन पनि देखिने समय सम्भावना हुन्छ नि, अथवा वितृष्णा भएर चाहिँ अर्को विपक्षतिर अथवा चाहिँ त्यस्तै नराम्रो अथवा हतियार उठाउने वर्ग त्यता पनि समाहित हुन सक्छन्। यो यसलाई कसरी लिनु भएको छ?
होइन। नेपालको सन्दर्भमा हतियारको कुनै आवश्यकतै छैन। अब कसका विरुद्ध हतियार उठाउने? तपाईँले नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको राजतन्त्रको अन्त्य गर्नका निम्ति, सामन्तवादलाई अन्त्य गर्नका निम्ति, राजतन्त्र पनि अन्त्य भइसक्यो, सामन्तवादको पनि अन्त्य भएर मुलुक पुँजीवादीकरणको दिशामा अगाडि बढिसकेको छ। भनेपछि अहिले हतियार तपाईँले जसलाई लक्षित गरेर हतियारको कुरा गर्नुभएको छ, नेपालमा हतियारले कुनै हालतमा जित्न सकिन्न भने हतियारको औचित्य छैन।
भनेपछि अब विपक्षीलाई पार्टीभित्रको अन्तर्द्वन्द्वलाई कसरी निराकरण गर्नुहुन्छ?
अब विपक्षीलाई त हामीले होइन, पार्टीभित्रको अन्तर्द्वन्द्व त एउटा प्रक्रियाबाट निर्धारण हुने हो। तपाईँलाई पार्टीमा बस्ने भनेको पार्टीको निश्चित विधिलाई हामीले स्वीकार गर्नुपर्छ। पार्टी चल्ने तिनवटा कुराले चल्छ, तपाईँहरूले पनि थाहा पाइरहनु। पार्टी एउटा विधिको आधारमा चल्छ, पार्टी एउटा नीतिको आधारमा चल्छ, पार्टी एउटा नेतृत्वको आधारमा चल्छ।
विधिले, एउटा अनुशासनले,
विधि, नीति, नेतृत्वको आधारमा पार्टी चल्ने हुनाले अहिले हाम्रो एउटा सङ्गठनात्मक विधि छ। सङ्गठन कसरी चल्छ, सङ्गठनको संरचना के हुन्छ, कमिटीहरू कस्तो सङ्ख्यामा हुन्छन्, कमिटीमा निर्णय प्रक्रिया के हुन्छ भन्ने हामीसँग स्पष्ट एउटा अन्तरिम विधान हामीले बनाइसकेका छौँ। त्यसपछि पार्टीको नीति के हो? पार्टीको नीति के हो भने शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट जनताको अभिमत लिएर सरकार बनाउने, सरकारले प्रगतिशील सुधारको काम गर्दै समाजवाद निर्माणका आधारहरू तयार गरेर अगाडि बढ्ने भन्ने चाहिँ पार्टीको नीति छ। यो नीतिमा तलमाथि हुने एकदम स्पष्ट डिजाइन छ।
भनेपछि स्पष्ट डिजाइन छ।
त्यसो
यो समुदाय अथवा तपाईँ केन्द्रीय नेता भइराख्दा पनि संखुवासभाकै परिप्रेक्ष्यमा मिल्न सक्छ,
होइन, सङ्खुवा सभाकै परिस्थितिमा नि यसको कुनै विकल्पै छैन। हामीले केन्द्रीय नीति, केन्द्रीय विधि र नेतृत्वको निर्देशनलाई अगाडि राखेर हामीले हाम्रा कमिटीहरूलाई हामी अगाडि बढाउँछौँ। त्यसका निम्ति इन्टरनल होला, अब धेरै पार्टीका अमुक अमुक व्यक्तिहरूले इन्टरनल्ली छलफल गरेर पार्टीको सत्ता मेरो हातमा आओस्, पार्टीको म नेतृत्व गर्न पाऊँ भन्ने हिसाबले इन्टरनल्ली काम गर्न सक्छन्। उनीहरू त्यो असहमति राख्न सक्छन्, सहमति राख्न सक्छन्, विमति हुन सक्छन्।
केही असहमति राख्न सक्छन्,
त्यो त एकदमै माइनर कुरा हो छलफलको क्रममा। यो त कुनै सैनिक सङ्गठन होइन नि, माथिबाट आदेश गरेपछि तल फ्याट्टै मानिहाल्ने सकिन्छ।
प्रायः सबैलाई समेट्न सकिन्छ।
त्यसो हुनाले सबैलाई समेटेर, पार्टी कसैको निजी वस्तु होइन, पार्टी सबैको। पार्टी चाहिँ यहाँका अब हिजो चाहिँ पूर्व एमाले भन्नुहोस् या पूर्व माओवादी केन्द्र भन्नुहोस्, यी सबैको पार्टी भएको हुनाले उनीहरूको योग्यता, उनीहरूको क्षमता, उनीहरूको क्रियाशीलता, उनीहरूको निरन्तरतालाई ध्यानमा राखेर पार्टीले नेतृत्वको जिम्मेवारी दिने काम गर्छ, कार्यविभाजन विन्यास गर्छ र जे कुरा गर्छ त्यसलाई बोकेर हिँड्नुपर्छ, त्यसको विकल्प छ।
भनेपछि गाउँसम्मको तल्लो स्तरको कार्यकर्ताले पनि निराश हुनुपर्ने अवस्था आउँदैन
गाउँसम्मको होइन हो, गाउँसम्मको कुरा नगर्नु न, वार्ड र टोलसम्मको कुरा।
टोलसम्मको।
हामीले निराश गर्नका लागि यतो एकता गरे होइन, सबैलाई उनीहरूको योग्यता क्षमताको आधारमा जिम्मेवारी दिने गरी, जिम्मेवारीलाई अगाडि बढाउने गरी पार्टी एकता गरेको। पार्टीले यसले चाहिँ पार्टी एकता कुनै एउटा नेताको लडको आधारमा भएको होइन, पार्टी एकताका पनि आधार छन्, राष्ट्रिय आवश्यकता हो। यो चाहिँ राष्ट्रियता राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नको निम्ति पनि पार्टीहरू टुटफुट हुने होइन, पार्टीहरू एकताबद्ध हुन जरुरी छ। लोकतन्त्रलाई सुदृढ र त्यसलाई परिचालित गर्नका लागि पनि पार्टीहरू सङ्गठित र बलिया हुन जरुरी छ, किनभने पार्टीहरू भएनन् भने लोकतन्त्र चाहिँ के अरे भने बलियो हुँदैन।
धरापमा पर्न सक्छ सङ्घीयता।
त्यसैले अब विवाद हुनु, सामान्य छलफल हुनु, या चाहिँ के अरे बहस हुनु भने त त्यो लोकतन्त्रको सौन्दर्यहरू हुन्, त्यसलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ र यसलाई हामी त्यसरी नै समेटेर लिएर जान्छौँ।
अहिलेको प्राप्ति गणतन्त्र हामीले अलिकता जिल्ला बाहिरको राजनीतिमा बेसी प्रवेश गऱ्यौँ, अब आफ्नै जिल्लातिर लागौँ। संखुवासभाबाट यो गत निर्वाचनमा निर्वाचित भएर सङ्घीय संसदमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ संखुवासभाको। यो जिल्लाको विकासको लागि तपाईँको भिजन चाहिँ के छ अथवा के के कुरालाई प्राथमिकता राख्नुहुन्छ?
मैले अघि पनि तपाईँलाई प्रश्न बताइसकेँ कि म सङ्खुवासभाबाट निर्वाचित भएर गइसकेपछि मैले सङ्खुवासभाको सम्भावना के हो भन्ने विषयमा अलि बढ्ता गरेको खोजेँ। के के छ त सङ्खुवासभामा? सङ्खुवासभालाई रूपान्तरण र परिवर्तन गर्ने हामीसँग चाहिँ आफ्नै के चिज छ हामीसँग भनेर हेर्दाखेरि मोटो रूपमा हेर्दाखेरि सङ्खुवासभामा मैले तिनवटा चिजहरू चाहिँ अलिक बढ्ता रूपमा यसलाई चाहिँ हामीले फोकस गरेर जानुपर्छ भन्ने कुरा अगाडि सारेको छु। हर मञ्चहरूमा मैले जहाँ कुरा राख्नु भने त्यसको एउटा देशमा यत्रो ऊर्जाको सङ्कट छ, ऊर्जा को उत्पादनको, विद्युत उत्पादनको निम्ति हामीसँग फर्टाइल आधार छ। जस्तै तपाईँलाई म उदाहरण दिन्छु त अरुण जलाधार क्षेत्र, तम्मरदेखि उँभोको अरुण जलाधार क्षेत्रमा जति पनि नदी नालाहरू बगेका छन् त्यसको समग्र टेक्निकली अध्ययन गर्दा पनि झन्डै 11,000 मेगावाट भन्दा बढ्ता विद्युत उत्पादन हुन सक्ने हामीसँग क्यापेसिटी छ। त्यस्तो फर्टाइल ठाउँ, अर्थात् नेपाल राष्ट्रकै तर्फबाट जिल्लाभित्र तपाईँले चाहिँ के अरे भनौँ सिङ्गो देशको आँखाबाट हेर्ने हो भने कर्णाली नदीको कारणले पहिलो कैलाली जिल्ला छ, दोस्रो चाहिँ सङ्खुवासभा नै हो।
11,000 भनेको जिल्लाभित्र
यो एउटा हाम्रो राम्रो फर्टाइल जलस्रोतको हिसाबले, विद्युत उत्पादनको हिसाबले।
जलस्रोतको हिसाबले
त्यसमा पनि अरुण नदीमा केन्द्रित भएर मात्रै हेर्दा पनि झन्डै तपाईँले चाहिँ 5,000 मेगावाटसम्म विद्युत उत्पादन हुन सक्ने सम्भावना छ। तपाईँले किमाथाङका अरुणको कुरा, त्यो चाहिँ किमाथाङका अरुण चाहिँ अहिले चिनिया भ्रमणमा गइरहेको बेला प्रधानमन्त्रीजीले त्यो एउटा प्रस्तावको रूपमा त्यसलाई लिएर जाँदै हुन्छ।
त्यो अध्ययनमा छ,
अध्ययन भइसक्छ, त्यो चिनिया सरकारले नै बनाउँछ करिब करिब, किन उसको टेरिटोरीभित्र पर्छ त उसको।
हो
त्यसपछि तपाईँले अप्पर अरुणको कुरा गर्नुभयो, अप्पर अरुणको कुरा 710 मेगावाटको विद्युत उत्पादन नै हामी अन्तिम चरणमा गरेका छौँ। अरुण थर्डको कुरा तपाईँले थाहा पाएकै रहनुभएको छ, लोवर अरुणको कुरा छ। तपाईँले अरू धेरै साना नदीहरूमा जो अहिले चर्चा गरेर सम्भव छैन, मैले जिल्लाभरिको समग्र तस्विर भनिदिन सक्छु, किनभने मैले यस सम्बन्धी हाम्रा सम्भावनाहरू के छन् भनेर खोजेको छु। यो एउटा ऊर्जाको क्षेत्रबाट खोलामा सुन बगिरहेछ, सुनलाई हामीले नगदमा कन्भर्ट नगर्ने, हाम्रो आएको चाहिँ यहाँको इकोनोमीलाई चाहिँ के अरे भने समृद्ध मुख्य स्रोत बनाउन नसक्ने भने त्यो सम्भव छैन।
मुख्य स्रोत।
यसमा मैले ऊर्जा मन्त्रीसँग पटक पटक बसेर कुराकानी गरेको छु, योजना आयोगको उपाध्यक्षसँग कुराकानी गरेको छु, अर्थमन्त्रीसँग म पटक पटक बसेको छु। यो एउटा चिज हो। दोस्रो चाहिँ तपाईँलाई पर्यटन विकासको हिसाबले हेर्ने हो भने पनि तपाईँले पर्यटन भित्र पनि बहुआयामहरू छन् र त्यसभित्र पनि धार्मिक पर्यटनको हिसाबले हेर्दा पनि धेरै पोटेन्सियल छ यो। तर हामीले यसको आइडेन्टिटी दिन सकिरहेका छैनौँ, यसलाई सेल गर्न सकिरहेका छैनौँ, मान्छेलाई सङ्खुवासभा जाउँ हाम्रोमा यो चिज छ भन्ने हामीले भन्न सकिरहेका छैनौँ। त्यस हिसाबले सङ्खुवासभामा तपाईँले यसो हिसाब गर्नुहोस् न, तपाईँले मुढे डाँडामा गएर तपाईँले हेर्नुभयो भने आज चाहिँ धेरै साथीले आश्चर्य माने मैले भन्दा, मुढे डाँडामा गएर हेर्नुभयो भने झन्डै 120 वर्ष पुरानो तिब्बती भाषामा लेखिएको त्यो गुम्बाभित्र एउटा चाहिँ के अरे ग्रन्थ फेला परेको छ, त्यसको प्रोटेक्सन गरेर त्यो कति भ्याल्यवान होला, कति मूल्यवान होला, यो सार्वजनिक भन्दा पनि मान्छेले त्यो आँखा गाल्लान् भन्ने स्थिति छ। त्यो एउटा पर्यटनको एउटा अध्ययनको एउटा कति ठुलो सामग्री होला त्यो। त्यसपछि तपाईँले सिद्धकालीमा आउनुहोस्, तपाईँले मनकामनामा आउनुहोस्। यही मैले भने नि पिप्ले सिरान सामुदायिक वन र ढोलबाजे सामुदायिक वनलाई सामुदायिक वनको ओनरसिप कायम राखेर 3P को सिद्धान्तको आधारमा अरुण उपत्यकाको झलक झल्किने गरी हामीले राष्ट्रिय एउटा पार्क बनाउँ न। खाँदबारी मान्छे बोलाएपछि एक दिन त खाँदबारीमा बसोस् मान्छे, गर्मी भयो म प्लेन चढेर हिँडिहाल्छु भन्छ। यसको निम्ति मैले नगरपालिकाको गम्भीर ध्यान आकर्षण गरेको छु। तपाईँले छ्याङकोटी लहरीको कुरा गर्नुहोस्, त्यसपछि तपाईँले माथि गएपछि के अरे भन्नुहोस् शिवधाराको कुरा गर्नुहोस्, वरुणको कुरा गर्नुहोस्, तपाईँसँग यति एजेन्डा छन्, तपाईँसँग खोइ सपना, त्यसलाई सपना मात्रै सब।
तर यस सपना सपनै भयो। यो विगत वातावरण निर्माणको लागि चाहिँ हामीले के गर्यौँ त?
अनि तपाईँले के देख्नुभयो त जलस्रोतमा? तपाईँले अब किमाथाङका 434 अरुण चिनिया भ्रमणपछि त्यसले तुरन्त कारवाहीको प्रक्रियामा अगाडि जान्छ। अपर अरुण अब नेपाल सरकारले निर्णय गर्न बाँकी मात्रै छ, विकास समिति बनाएर अगाडि बढाउने कुरा अध्ययनको अन्तिम चरणमा छ।
अरुण तेस्रो बनाउने प्रक्रिया आरम्भ भएछ। लोवर अरुण पनि स्टडीको फेजमा छ। अनि स्टडी नगरिकन त्यसको डिटेल प्रोजेक्ट नआइकन हामीले कसरी लगानी भित्र्याउने? त्यसो हुनाले हामी तपाईँलाई म भन्छु 1-1.5 वर्षभित्र त तपाईँले ऊर्जाको क्षेत्रमा त हामीले फड्को पुरै
ऊर्जा, पर्यटन,
हामीले के अरे 10 कदम अगाडि हामी के अरे बढ्छौँ। त्यो तपाईँले देख्नुहुन्छ व्यवहारमा, त्यो दिशामा हामी के अरे अगाडि भएका छौँ। पर्यटनको कुरा मैले देखाएँ, धार्मिक पर्यटनको सम्भावना देखाएको मैले देखाएको, के के छ त हामीसँग सम्भावना भनेर अब कतिपय चिजहरू हामीले प्रदेश सभाको सरकारबाट पनि राखेका छौँ। अब यो विद्युत सम्भावनालाई ध्यानमा राखेर हामीले के गर्यौँ भन्दाखेरि कोशी ट्रान्समिसन लाइनलाई सबभन्दा चाँडोभन्दा चाँडो 220 केबी प्रसारण लाइन यहाँ ल्याएर जोडिसक्नु पऱ्यो नि त। विद्युत निक्लिएपछि त्यसमा कनेक्टिभिटी हुनु पऱ्यो। त्यसका निम्ति अहिले नेपाल सरकारले उच्च प्राथमिकता दिएर त्यो प्रोग्राम राखिसकेको छ। तपाईँले अर्को जलमार्ग, कोशी जलमार्गलाई डिपिआर तयार गरेर नेपाल सरकारले नै बजेट छुट्याएर डिपिआर तयार गरेर हामी सर एक घन्टामा चाहिँ के अरे भनौँ चतराबाट यहाँ चाहिँ तुमलिङटार आउने के अरे परिस्थिति मनोकामना, त्यसरी कनेक्टिभिटी जोड्ने कुराहरू हामी अगाडि भएछ।
चतरादेखि तुमलिङटार मनोकामना, यो धेरै राम्रो कुराहरू गर्नुभयो यहाँले।
होइन, बजेटको कुरा गर्दैछु मैले, हालेर बजेटमा राखेर आएको कुरा गर्दैछु तपाईँलाई।
भनेपछि यहाँको यो कार्यकालमा अब 4.5 वर्ष भनौँ, यो अवधिमा धेरै विकासको कुराहरूको, समृद्धिको कुराहरूको अनुभूति गर्न पाइन्छ।
यो विकासको कुरा यसलाई कुनै न कुनै पोइन्टमा पुर्याउने भन्ने पाइन्छ। त्यसपछि तपाईँलाई अर्को कुरा म के भन्छु भने यो सरकारलाई लडेर यो अब 36 किलोमिटर बाटो छ, अनेक बहानामा बाटोको एलाइनमेन्ट चेन्ज गर्ने, म त्यो ढिला गर्ने यो कुरा हुनै सक्दैन।
ढिला गर्ने
हिजो के अरे हामीले त्यो एक किसिमको यो 9 बुँदे सहमतिमा त्यसलाई पनि क्लियर गरिदिइसकेका छौँ। यो विभिन्न बहानामा कुन ठेकदारले के भन्छ, बाटो यता लान्छ या कुन एउटा पोलिटिकल मान्छेले नि, आम हाम्रो सहमति छ पोलिटिकल, तपाईँले देख्नुभयो नि त त्यहाँ पोलिटिकल्ली सहमति छ। निर्वाचित सदस्यहरूलाई कुनै भ्रम छ भने तपाईँहरू भ्रमबाट मुक्त हुनुहोस् भन्दैछ। एलाइनमेन्ट जे छ एलाइनमेन्ट त्यहाँबाट जान्छ, पिपुल जहाँ छ पिपुललाई नै सम्बोधन नगरी लेखा डाँडा डाँडा कुद्छ त, त्यो सम्भव छैन।
यो विकासको समृद्धिको बाटोमा संखुवासभालाई अगाडि बढाइराख्दाखेरि
यो हिसाबले चाहिँ म त्यसैमा तपाईँलाई म यसैमा आउँदैछु, त्यसैमा मलाई कम्प्लिट गर्न दिनुहोस्। त्यसको निम्ति हामीले ट्र्याक ओपन गरेर मात्रै भएन, टु लेनको बाटो सँगसँगै लिएर जानुपर्छ भनेर तपाईँ अरुण दोभानदेखि वरुण दोभानसम्मको 30 किलोमिटर बाटो जहाँ खोलिरहेछ त्यसको टु लेन बाटो बनाउनका निम्ति प्रक्रिया अगाडि गराउनका लागि नेपाल सरकारले पैसा पठाइसक्यो बाबु, इन्जिनियर म खन्न अब चाहिँ के अरे टेन्डर आह्वान गरेर अगाडि बढ्छु भनिसक्यो नि त। त्यो त चिजै अहिले भर्खरै भएको घटना तपाईँलाई भन्दैछु।
अब त्यसलाई काममा चाहिँ ढिलासुस्ती हटाउने, ठेकदारलाई चाहिँ
काममा चाहिँ लिएर जानु कुनै हालतमा नदिने। तपाईँले भनौँ मैले यो 2-2 महिनामा 1.5-1.5 महिनामा यसको समीक्षा हुन्छ र कुनै पनि हालतमा कम्प्रोमाइज हुँदैन। मैले चाहिँ सबै ठेकदार साथीहरू जो देशको सेवा गरिरहनु भएको छ यसलाई चाहिँ के अरे उत्तेजनामा आउन जरुरी छैन। राष्ट्रले तपाईँ राष्ट्रको एउटा विधि र प्रक्रिया पुगा गरेर आएपछि राष्ट्रिय दायित्व पनि हुन्छ ठेकदारको। दायित्वबाट भाग्ने, घाम पऱ्यो पानी पऱ्यो त्यसैले गर्न सकिन भन्ने तहबाट उम्किन कुनै हालतमा पनि पाइन्न। त्यस हिसाबले चाहिँ आफ्नो जुन जुन निकायबाट तपाईँहरूले त्यो पुलको काम गरेको होस् या सडकको काम गरेको होस् त्यो दिशामा तपाईँहरू अगाडि बढ्नुहोस्, आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्।
आफ्नो जिम्मेवारीमा ध्यान दिनुहोस्। अलिकता यो विकास निर्माणको कुरा भनिसकेपछि जनता निरीह बनिराख्ने, बजेट पनि आउने, काम हुन नसक्ने कर्मचारी र ठेकदार मिलेर विकासको समृद्धिको चाहनालाई चाहिँ बिचैमा तुहाइदिने यो खालको संस्कार देखियो। अब चाहिँ यो अलिकता कडाई सरकारले पनि अलिकता कडाइको नीति लिएको जस्तो लागेको छ। अलिकता राम्रो गर्नेलाई चाहिँ सम्मान गर्ने, प्रोत्साहित गर्ने र गल्ती गर्नेलाई अथवा चाहिँ काममा ढिलासुस्ती गर्नेलाई कारवाही गर्ने नीति चाहिँ संखुवासभाले आफै बनाउन सक्छ कि सक्दैन तपाईँको नेतृत्वमा?
होइन, तपाईँको त के छ भने नेपालको विद्यमान ऐन कानुनले नै त्यसको व्यवस्था गरिसकेको छ। कानुन एक्टिभेट गर्ने कि नगर्ने भन्ने सन्दर्भको कुरामा तपाईँले ध्यान आकर्षण गराउनु भएको हो। तपाईँले यहीँ चाहिँ नेपाल सरकारको गृहमन्त्री आएर यहाँको स्पष्ट इन्स्ट्रक्सन गरेर गएको अवस्था छ। त्यसो भएको हुनाले हामी त भएका विद्यमान कानुनहरूलाई कार्यान्वयन गराउने हाम्रो काम ध्यान भनेको कसैलाई कारवाही गरेर चाहिँ त्यसलाई अप्ठ्यारो पार्ने भन्दा नि उसले तोकिएको जिम्मेवारी पुरा गरेको कि गरेन भन्ने कुरा हो। उसको रेस्पोन्सिबिलिटीका बारेमा हामीले सचेत गराएको हो। अब काम गर्न सकिन्न भने सकिन्न भनेर हिँड्नु पर्यो, नयाँले काम गर्छ राज्यले।
अहिले यो हो, तर उगट्ने प्रवृत्ति छोड्नु पर्यो।
त्यो ओगट्न चाहिँ पाइँदैन।
अलिकता अब संखुवासभाको प्रशासन, संखुवासभाको राजनीतिक दलको नेतृत्व अलिक कडाइ रूपमा लाग्छ यो विषयमा।
अब हिजो त्यो हुँदैन, त्यो एकदम कडा रूपमा लाग्छ। मेरो पोलिटिकल पार्टीहरूसँग प्रमुख प्रतिपक्षी लगायतका देखि जिम्मेवार नेताहरूसँग कुरा भएको छ। हामीले यो विकास निर्माण र समृद्धिको एजेन्डामा हामीले पोलिटिसियन नगरौँ। हाम्रो काम पहिलो काम भनेको जिल्लाको विकास र समृद्धिका एजेन्डाहरूलाई अगाडि बढाउने हो। अब 5 वर्ष पछाडि हुने इलेक्सनमा 6 महिना अगाडि निर्वाचन आयोगले घोषणा गरेपछि आफ्नो आफ्नो मेनिफेस्टो लागेर हामी कुदौँला। अरू राजनीतिक सङ्गठन गर्न आफू आफूले भएकै छ, तर विकासको एजेन्डामा चाहिँ हामी एकमत भएर अगाडि जानुपर्छ भन्ने कुरा मलाई लाग्छ धेरै हाम्रो एकमत छ।
अहिले म अलिकता पुरानै इस्युतिर फर्किएँ, अलिकता छोडिएछ। यो भारत र चीनलाई जोड्न सक्ने विशाल मुलुक, समृद्ध मुलुकहरूलाई जोड्न सक्ने हामीसँग किमाथानका नाकाका कुरा उठेको धेरै भयो। सुस्त गतिमा कामहरू भइरहेको छ। केही काम चाहिँ आपसी विवादका कारणले गर्दा अथवा राजनीतिक विवादका कारणले गर्दाखेरि अलिक ढिला सुस्ती पनि भएको भन्ने छ। यसलाई छिटो गराउनको लागि चाहिँ तपाईँको पहल के रहन्छ?
होइन, पहिलो कुरा त हिजो हामीले सडकको बैठक गर्दाखेरि अलि बढ्ता काम भएको भनेको त्यही किमाथाङका बाटोमै देखियो। अब कुनै अलिकति भए मध्ये आशा लाग्दो अरू काहीँ सन्तोषजनकै छैन।
अलिकता भएमध्ये अरूको सन्तोषजनक
अब प्रगति जिरो छ, घाम लागेको हुनाले गर्न सकिन, पानी लागेको हुनाले गर्न सकिन भन्ने खालको छ। त्यसो हुनाले प्रगति जुन गतिमा प्रगति भइरहेको छ त्यो सन्तोषजनक चाहिँ छैन, अलिकति आशा लाग्दो स्थिति छ अर्कालाई।
छैन।
किनभने एकदम नै वर्स्टबाट हेर्दाखेरि त्यो बेस्ट देखिन्छ, तर भएको हिसाबमा जुन स्पिडमा हुनुपर्थ्यो त्यो हुन सकेको छैन। र त्यसमा म तपाईँलाई के भन्छु भने अब विवादको मामला छैन, विवादको विषयमा अल्झने कुरा छैन, किनभने यसमा विवाद अल्झेर कोही माथिबाट कोही तलबाट होइन, पाइले जहाँबाट एलाइनमेन्ट भएको छ तलबाट बाटो त्यहीँबाट जान्छ। पत्थर छ बाटोमा, रक छ भने त्यो रक फोर्ने काम चाहिँ के अरे भनौँ त्यतातिर हामी ध्यान दिन्छौँ।
त्यता
त्यो रक कसरी चाँडो फोर्न सकिन्छ, त्यसको के व्यवस्थापन गर्नुपर्छ। हिजोको हाम्रो 9 बुँदे सहमतिमा पनि हामीले उल्लेख गरेका छौँ। त्यसैले निर्धक्क भएर आफ्नो यात्रामा अगाडि बढ्नका निम्ति हामीले भनेका छौँ, त्यही अनुसार नै काम हुन्छ।
अब केही विकासको आधारहरू तयार भयो, यहाँहरू आइदिनु भएको छ, प्रशासन त्यसरी लागेको छ, राजनीतिक दलहरू पक्ष विपक्ष नभएर विकास र समृद्धिको बाटोमा चाहिँ एक भएर लाग्यो भने अवश्य पनि त्यो सम्भव होला। मैले अर्को एउटा सानो इस्यु उठाउन खोजेको चाहिँ अरुण तेस्रो परियोजना सञ्चालन भइरहेको छ। पिडिएमा उल्लेखित रोजगारीका कुरा, 7000 मान्छेलाई रोजगारी दिने अनि देशले चाहिँ प्राप्त गर्न सक्ने तपाईँको रोयल्टीको कुराहरू छ, अन्य इन्कम सोर्सका कुराहरू छन्, शिक्षा, स्वास्थ्य, सामुदायिक बिल्डिङ र त्यस क्षेत्रको समग्र विकासको लागि चाहिँ आयोजनाले गर्ने कुराहरू छ। यसलाई कार्यान्वयन गराउन के गर्न सकिन्छ?
होइन, यसमा त कार्य पिडिएमा जे कुरा उल्लेख छ, जहाँ चाहिँ अरुण तेस्रो जलविद्युत आयोजनाबाट प्रभावित क्षेत्रहरू छन्, त्यसमा खास गरिकन दुईटा तिनवटा नगर गाउँपालिकाहरूको जो खालको अवस्था छ त्यसलाई पिडिएमा जे कुरा उल्लेख गरेको छ त्यसलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ। मैले काठमाडौँमा अहिले भर्खरै फर्किँदा पनि पर्यटन त्यो लगानी बोर्डसँग बैठक गरेर फर्किएको छु र त्यसको प्रोजेक्ट म्यानेजर र लगानी बोर्डसहित हामी एकचोटि जनप्रतिनिधिहरू बसौँ भन्ने कुरा गरिएको छ। हाम्रो चाहिँ ढुङ्गाको अक्षर हो पिडिए भनेको, त्यसमा तलमाथि गर्न पाइन्न, नम्बर 1। नम्बर दुई चाहिँ त्यतिले मात्रै पुग्दैन। संखुवासभा जिल्लाको उन्नयन र विकासका निम्ति हामीले 3-4वटा मुद्दाहरू स्पेसल्ली त्यहाँ मुद्दाहरू चाहिँ यसमा चाहिँ सहयोग चाहिन्छ हामीले भनेर भनेका छौँ। जस्तो संखुवासभा जिल्लामा एउटा पनि स्तरीय हस्पिटल हामीसँग भएन, जस्तो त्यसमा आशा राख्न सकिन्छ, बिल्कुल राख्न सकिन्छ।
छैन। यो शिक्षा र स्वास्थ्यमा चाहिँ अब केही आशा राख्न सकिन्छ?
जस्तो हामीले अहिले शिक्षामा जोड गरिरहेको के छ भने हरेक स्थानीय निकायका केन्द्रहरूमा एउटा प्राविधिक शिक्षालयहरू खोल्ने, प्राविधिक शिक्षामा जोड दिने भनेपछि त त्यो लोकेसनमा एउटा प्राविधिक शिक्षालयमा पनि आयोजनाले बढ्ता हामीलाई ध्यान दिनु पर्यो र नुम जस्तो हस्पिटललाई त्यसलाई हस्पिटलको रूपमा विकास गर्नका लागि जोड गरिदिनु पर्यो। त्यसपछि सदरमुकामको हस्पिटललाई अत्याधुनिक हस्पिटलको रूपमा अगाडि बढाउनका लागि 100 बेडको हस्पिटल बनाउनका निम्ति त्यसले आफ्ना गतिविधि गर्नु पर्यो। दोस्रो चाहिँ अहिले हाम्रो विदेशी श्रम बजारमा हाम्रो जस्तो जनशक्ति गइरहेछ त्यसले चाहिँ के अरे भनौँ दुर्घटना हुने, सिप नसिकेर जाँदाखेरि आम्दानी पनि कम हुने गरेले त्यसले दुर्घटनाहरू धेरै भइरहेको सन्दर्भमा एउटा पोलिटेक्निक खोलेर पोलिटेक्निकमा तपाईँहरूले सहयोग गरिदिनुहोस् र विदेशी श्रम बजार या नेपालको श्रम बजारमा जाँदा पनि ज्ञानसहितको श्रम शक्ति बजारमा जाओस्। आज यत्रो श्रम शक्ति या जनशक्ति जे भन्नुहोस् अभाव छ। अहिले तपाईँले भन्नुभयो नि तपाईँ म छैन, त्यही मैले भनेको, त्यही मैले पोलिटेक्निकको कुरा छ, अरू केही चाहिँ आवधिक खेलका ट्रेनिङका कुराहरू छन्, त्यो चाहिँ के अरे भन्नु सार्वजनिक सूचना गरेरै ट्रेनिङ गराउने कुरा हुन्छ होइन।
यो क्षमता अभिवृद्धिका कुराहरू आउनुपर्ने हो यतिखेर, तर
त्यस हिसाबले चाहिँ के छ भन्दाखेरि अब त्यतिले मात्रै पुग्दैन, किनभने त्यो त सर्ट टर्म ट्रेनिङ होला चाहिँ 5 दिनको, 2 दिनको, 4 दिनको, 1 महिनाको त्यो ट्रेनिङले मान्छेको सिप आर्जन गर्न सक्दैन। त्यसो भएको हुनाले एउटा पोलिटेक्निक स्थापनाका निम्ति हामीले कोसिस गरिरहेछौँ। जिल्लाभरि एउटा पोलिटेक्निक भयो भने तपाईँले हाम्रो आवश्यकता अनुसार बास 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 स्थानीय उत्पादन गर्ने गरी त्यो चाहिँ मद्दत गरिदिनु पर्यो।
अथवा चाहिँ ठुला आयोजनालाई आवश्यक पर्ने श्रम शक्ति स्थानीय स्तरमा उत्पादन गर्न।
त्यो नेपाली श्रम बजारमा पनि त्यो बिक्छ, विदेशी श्रम बजारमा पनि त्यो बिक्छ, त्यसले उनीहरूको गुणस्तर पनि हुन्छ, पैसा पनि बढी आम्दानी हुन सक्छ, उनीहरूको जीवनलाई बदल्न सकिन्छ भन्ने हिसाबले त्यो चिजहरू हामीले उठाएका छौँ र त्यसमा ढलपल हुनेवाला छैन।
माननीयज्यू, हामी कार्यक्रमको अन्तिममा छौँ। हामीले यो छलफलको क्रममा छोटो बसाइमा सबै कुराहरू समेट्न सकेनौँ। आगामी दिनमा पुनः यहाँको चाहिँ भिजनहरू यहाँसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। अन्तिममा सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? यो चाहिँ खाँदबारी एफएम संखुवासभा, त्यसै गरी संखुवासभा रेडियो संखुवासभा मार्फत श्रोताले सुनिराख्नु भएको छ।
अब मेरो सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू जसले मलाई निर्वाचित गरेर यो खालको ऐतिहासिक जिम्मेवारी दिनुभएको छ र मेरो सपना पनि तपाईहरुकै सपना हो, तपाईहरुको सपना पनि मेरो सपना हो। यो संखुवासभा जिल्लालाई हाम्रो संखुवासभा जिल्ला राम्रो संखुवासभा जिल्ला र समृद्ध संखुवासभा जिल्ला बनाउनका निम्ति हामी एकताबद्ध भएर अगाडि बढौं। र अहिले चाहिँ विकास आयोजनाहरूको अलिकति ढिलासुस्तीको कारणले गर्दा सबभन्दा बढी सडकको कारणले गर्दा प्रताडित भइरहनु भएको छ। त्यसमा मैले अहिले भर्खरै पनि मिलेर अगाडि बढौँ र त्यसलाई हामीले समयमा त्यसको ट्रिटमेन्ट खोज्ने, समाधान गर्ने कोसिस गरिरहेका छौँ भन्ने तपाईँको रेडियो मार्फत म आग्रह गर्न चाहन्छु।
मिलेर अघि बढौँ। माननीयज्यू, कार्यक्रममा व्यस्तताका बावजुद पनि उपस्थित भएर यति विचारहरू राखिदिनु भयो। संखुवासभाको जनतालाई समसामयिक राजनीतिको विषयमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको रेडियो मार्फत म रेडियो परिवार र सम्पूर्ण श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आदरणीय श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम सम्वाद डबली र आजको सम्वाद डबलीमा हामीसँग हुनुहुन्थ्यो संखुवासभाको तर्फबाट प्रतिनिधि सभाका सदस्य माननीय राजेन्द्र गौतम। हवस् त, यिनै प्रसङ्गका साथ आजको रेडियो कार्यक्रम सम्वाद डबलीको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा नयाँ अतिथि र प्रसङ्गका साथ उपस्थित हुने बाचा सहित प्राविधिक मित्र सूर्यलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक कृष्णराज शाक्यहरूबाट बिदा हुन्छु। नमस्कार।